कम्मरमा धारण गर्नाले कुश कवचको रूपमा कुशको प्रयोग हुने। त्यसै गरी कुशासनमा बस्दा चाहिँ विज्ञान अनुसार पनि हाम्रो चाहिँ मेडिकल साइन्स अनुसार पनि उक्त रक्तचाप यानि कि ब्लड प्रेसर हुने मान्छेले चाहिँ कुशको आसनमा बसेर ध्यान गर्नु भन्छ हैन। हामीहरूले यो कुरा सुन्दाखेरि सामान्य लाग्छ हजुर हामीलाई, तर यसको प्रयोग गर्यो भने कुशमा बस्दा यति आनन्द हुन्छ। हामीहरूले कुशलाई चाहिँ समातेर बस्नु, कुश पानीको सेवन गर्नु, धेरै कुराहरू छन्। जस्तै कुश चाहिँ पहाडदेखि तराईसम्म पाइन्छ, धेरै कुशको महत्त्व छ। कुश अमृत समान एउटा आयुर्वेदिक औषधि पनि छ। कुशको अमृत समान यो जडीबुटी हो। आयुर्वेदिक क्षेत्रको कुराकानी गर्छु म यहाँहरूलाई। जस्तै कसैलाई श्वास प्रश्वासको दमको समस्या छ, उहाँहरूले चाहिँ कुश पानीको सेवन गर्नु भनिएको छ। जस्तै रक्तपित्तको समस्या छ, त्यस्ता व्यक्तिहरूले कुश पानीको सेवन गर्नु। जस्तै मृगौला पत्थरीहरूसँगको सम्बन्धित समस्याहरू छन्, रक्तचापसँग सम्बन्धित समस्याहरू छन्, उहाँहरूले चाहिँ कुशको आसनमा बस्ने, कुशलाई चाहिँ प्रयोग गर्ने, कुशबाट चाहिँ एकदम छिट्टो मेडिटेसन हुन्छ भनिएको छ। एउटा हामीहरूले जप गर्दा, पूजा गर्दा, ध्यान गर्दा, योगी साधना आदि गर्दाखेरि किन कुशासनमा बस्ने भन्दा हाम्रो माइन्डलाई सबैभन्दा पहिला चाहिँ माइन्डलाई एकदम कन्सन्ट्रेट गर्नको लागि चाहिँ कुशको एकदमै इम्पोर्टेन्स छ दर्शकवृन्द। र हामीहरूले जस्तै पृथ्वीमा पूजाहरू गर्न बस्छौँ, धार्मिक कार्यहरू भनौँ, ज्ञात अज्ञात सबै धार्मिक कार्य, पितृकार्य, प्रेत कर्म, जति पनि कर्म, तीर्थ, व्रत, दान, पुण्य, सबै कर्महरू गर्छौँ, जप, पूजा पाठ आदि सबै कर्महरू गर्दा हामीहरू पृथ्वीमा बस्छौँ। त्यसमा पनि कुशासनमा बसेर किन गर्ने, यो एउटा महत्त्वपूर्ण विषय विज्ञानसँग जोडेर म हजुरहरूलाई बताइदिन गइरहेको छु। पृथ्वीमा बसेर पूजाहरू गर्दा एउटा चाहिँ पृथ्वीको गुरुत्वाकर्षणले गर्दा मानव देहलाई प्रभाव पार्छ। पृथ्वीको गुरुत्वाकर्षणले मानव देहलाई प्रभाव पार्ने भएका कारणले त्यो प्रभाव पार्न नसकोस् भन्नको लागि आफ्नो रक्षार्थ हामीहरूले कुशासनमा बसेर पूजाहरू गरिन्छ। र त्यो कुशले चाहिँ गर्दा विभिन्न प्रकारका पृथ्वीमण्डलमा भइरहेका भाइरसहरूलाई कुशको पानीले, कुशको चाहिँ स्पर्शले, कुशको आवरणले, कुशको त्यो पर्यावरणले के छ नाश गरिदिन्छ। त्यसकारणले कुश रोपेका ठाउँमा चाहिँ धेरै नराम्रा चिजहरू आउँदैनन्, तुलसी रोपेका ठाउँमा आउँदैनन्। हाम्रो यो विज्ञानले नै धर्मशास्त्र विज्ञानभन्दा धेरै माथि भएका कारणले यो धर्मशास्त्रले सनातन युगदेखि हाम्रो चलन चल्तीमा ल्याइसकेको कुरा हो। ती भाइरसहरूलाई निष्क्रिय बनाउनको लागि पनि कुश पानी छर्ने, कुशासनमा बसेर पूजा आजा गर्ने यी चिजहरू छन्। जस्तै यी चिजहरू गरिरहँदाखेरि हाम्रा मनमा आनन्द आउँछन्। र यति मात्रै नभएर कसैको तपाईँ हाम्रै परिवारमा पञ्चकमा कोही मर्यो भने कुशकै पुत्ला बनाएर जलाउने। जस्तै कसैलाई केतुको दशा शान्ति गर्नु पर्यो, केतुको दशाले एकदम दुःख भइरहेको छ, पीडा भइरहेको छ भने कुशकै मन्त्रद्वारा वेदका मन्त्र पढेर कुशले चाहिँ आहुति गर्ने, कुशले हवन गर्ने, पितृकर्म आदिमा सन्ध्याहरू गर्दा कुश तिलको एकदमै इम्पोर्टेन्स छ। दर्शक पनि यो रह्यो कुशको महत्त्व। र अमरकोशमा पनि भनिएको छ गोत्राको पृथ्वी, पृथ्वी जहाँ पृथ्वी बस्छिन् त्यसलाई चाहिँ कुश शब्दको कु भनेको पृथ्वी, जहाँ छिन् त्यसलाई चाहिँ कुश भनिएको छ। कुशको धेरै ठुलो महत्त्व छ र हामीहरूले पनि कुश प्रयोग गर्नुपर्छ। कुश प्रयोग गर्दाखेरि के मन्त्र भनेर प्रयोग गर्ने भन्ने खालका जिज्ञासाहरू पनि आउँछन्। जस्तै गुरु पुरोहितका हातबाट कुश लिँदाखेरि विरिञ्चिना सहोत्पन्न परमेष्टि निसर्गत नुद सर्वाणि भूतानि दर्भस्वस्ति करो भव पूर्वं मन्त्रं समुच्चार्य ततः पूर्वोत्तरामुखं हुम्फटकारेण मन्त्रेण सकृच्छित्त समुद्धरेत्। अझै यो त कुश छिनाल्ने मन्त्र हो, यानि कि कुश काट्ने बेला कुशलाई गएर पहिला प्रणाम गरेर अनि कुशमा चाहिँ ब्रह्मा विष्णु महेश्वरको वास हुन्छ, हे देवता मलाई रक्षा गर्नुहोस् भनेर कुशलाई प्रणाम गरेर अनि उत्तर पूर्व मुख गरेर कुशलाई चाहिँ पहिला काट्ने, कुशलाई उखेल्ने अनि घरमा ल्याएर बाँधेर राख्ने। जुन घरमा कुश राखिन्छ त्यो घरमा विद्युत भय हुँदैन, भूकम्प चट्याङ आदिको भय हुँदैन, डाकिनी साकिनी भूतप्रेत आदिको भय हुँदैन। र पूजाहरू गर्दाखेरि कुश पानी चढाउनु पर्ने भगवानलाई कुशले एउटा चाहिँ जललाई पानीलाई प्युरिफाइड गर्छ, त्यस कारणले ग्रहण लागेको बेलामा कुश पानी राखिन्छ। उम्लिन लागेको दुधमा चाहिँ तपाईँले कुश राखिदिनु भयो भने त्यो जम्न लागेको दुध छ भने त्यो दुध जम्दैन। कुशको धेरै महत्त्व छ। दर्शकवृन्द, यी त सामान्य कुराहरू भए। अन्यान्य यस्ता विशेष धार्मिक भिडियोहरू हेर्नलाई हामीहरूसँग निरन्तर जोडिरहनुहोला। हाम्रो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन अन गरिदिनु होला। त्यस्तै गरी ज्योतिषीय, वास्तु लगायतका धार्मिक कार्यहरू जान्नको लागि निरन्तर हामीहरूसँग रहिरहनुहोला।